बालेनको स्टाटसको बचाउमा उत्रिए कमेडियन हिमेश। कमेडियन हिमेश पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट अझै पनि देशका धेरै युवालाई आशा रहेको बताएका छन्। शनिबार मध्यराति मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा अश्लील स्टाटस राखेका थिए। उक्त स्टाटस पोस्ट हुने बित्तिकै केही समयमै हटाइएको थियो। तर उक्त स्टाटसले अहिले मेयर बालेनलाई धेरैले गाली गलोच एवं चर्को आलोचना गरिरहेका छन्। यसै बीचमा कमेडियन पन्तले भने बालेनबाट थुप्रै युवाहरूमा आशा भरोसा जीवित रहेको प्रतिक्रिया दिएका हुन्। उनले पुराना नेताहरूले जिम्मेवारीको नाटक गरेको समेत आरोप लगाए। यस्तो छ उनको फेसबुक स्टाटस। बालेनबाट अझै पनि देशका धेरै युवालाई आशा छ, किनभने ऊ बोल्छ, डराउँदैन र पुरानोलाई हल्लाउने साहस गर्छ। तर नेतृत्व केवल आवाजको कुरा होइन, संयम, सोच र समयको पनि कुरा हो। पुराना नेताहरूले जिम्मेवारीको नाटक गरे, तर उनीहरूसँग न त ब्याकअप थियो न त भिजन नै। अब नयाँ पुस्ताले त्यो गल्ती दोहोऱ्याउनु हुँदैन, किनभने हाम्रो लडाइँ स्टाटस लेखेर होइन, सिस्टम बदल्नका लागि हो। बालेनको हावा स्टाटस सायद गलत सोचबाट होइन, गलत तरिकाबाट आएको शब्द थियो। जनताले कुरा बुझ्न चाहेका थिए, न कि शब्द डिलिट भएको देख्न, किनकि डिलिट त पोस्ट मात्रै हुन्छ, तर आशा डिलिट हुँदैन। हामीलाई अझै पनि विश्वास छ बालेनले डिरेक्सन देखाउने क्षमता राख्छन्, तर डिरेक्सन दिन चाहने हातले हावा होइन, स्थिरता र संयम बोकेर लेख्नुपर्छ, किनभने अहिले देशलाई चाहिएको नेता बोल्ने होइन, बुझ्ने र बुझाउने हो। र नेतृत्वको शक्ति शब्दमा होइन, आत्मसंयम र दृष्टिमा हुन्छ। दर्शकवृन्द, तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।